अब नेपालीहरूले ऋणले तिर्न सकेन, खाए त खाए, सकियो त हौ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? सकिन्जाल तिरे, सकियो, सकेन तिरेन, सकियो त। कस्तो सजिलो छ भन्नुहुन्छ, कहाँबाट ल्याउने भन्नु न?
ऋण लिने अनि तिर्न नसकेपछि तिर्न सकिन भने छोड्ने।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँले एक साइड मात्रै ऋण ऋण पेले पेले नगर्नु न मलाई। यो इस्युमा जानु न तपाईँ। 50 लाखको सम्पत्ति, 50 लाखको सम्पत्ति अहिले ल्याएर तस्करसँग 4 करोडमा बेचिया छ, ऋणीलाई आज 48 लाखको चिठी पठाएको छ भनेपछि ब्याङ्कले चाहिँ पैसा तिर्नुपर्ने वातावरण बनायो कि बनाएन त्यो कुरा हो क्या सर।
तपाईँ आफै भन्नु न, ऋण लिएपछि तिर्नुपर्छ कि पर्दैन?
ऋण तिर्नुपर्छ, ऋण तिर्नुपर्छ, जसरी लिएको ऋण त्यसरी तिर्नुपर्छ। तर तपाईँका घरमा ल्याएर गाड राखेर बन्दुके ल्याएर हप्काएर एउटा त्यो कोट लाएर कहीँबाट खाना नपाएर आएको एउटा चाउरे म्यानेजर हुँ भनेर नेपाली जनतालाई हेप्न पाइन्छ? हेप्न पाइन्छ? यिनीहरूको नि कसम भनेको हेर्नु होला, अस्ति सेनाका क्याम्पभित्र लुक्नु पर्यो नि केपी ओलीहरू, त्यही दिन आउँछ। मा कसम भनेको त्यही दिन आउँछ। ल, ब्याङ्कका सिइओ होस्, सञ्चालक समिति सबैको त्यही दिन आउँछ।
कसको? बैंकका सिइओहरूको?
सचेनन् भने हामीले पैसा तिर्छौँ। ब्ल्याकलिस्टको कुरा जस्तो यही इन्डियामा पनि 3 वर्षमा मात्रै जग्गा नामसारी भएर जान्छ। विदेशको पनि नियम कानुनहरू हेरौँ, विदेशमा पनि होला नि त राष्ट्र ब्याङ्क सर, विदेशमा पनि होला नि त, हेरौँ एकचोटि, विज्ञहरू ल्याउँ। हामीले के भनेको छौँ त, ब्याङ्क त हामीलाई चाहिन्छ नि त। यो
अनि वार्ता गर्नुहोस् न, सिइओ ठोक्छौँ किन भन्नुहुन्छ?
यस्तो छ, सिओले त के भन्छ भने त्यो लठुवालाई त अहिले यो हामीले त पहिला त यो सिओ भन्ने त कहाँको ठुलो मान्छे सिओ सिओ भन्दै ठुलो मान्छे यो त प्रधानमन्त्रीभन्दा ठुलो भनेको थियो, अहिले त त्यो मुला गोठालोलाई त्यस्तो के वार्ता गर्नु, त्यो मुला हली, त्यो मुला त्यो तस्करको त्यो मुला चापुलुसी गरेर आएको त्यो नाथे सिओसँग के हल्ला गर्नु? हामी त्यो संविधानसँग लड्दैछौँ, यो देशको सरकारसँग लड्दैछौँ। र सिओले यसो भन्छ, संविधान सच्याउनु न, वित्तीय सच्याउनु न भन्छ। अनि त्यो संविधान बेच्ने बेलामा त्यही सञ्चालक समितिका तस्करहरूले आफूमुखी संविधान बनाउँछन् क्या। यहाँ सुन्नु है रमाइलो कुरा चाहिँ, रमाइलो कुरा सुन्नु। सिओले के भन्छ भने सर नीति निर्माण बनाएर ल्याउनुहोस्, तपाईँहरू जानुहोस् भन्छ क्या। तपाईँले सुन्नुभयो त, सिओको लागि किनबेच, न्यायाधीशको लागि किनबेच, प्रहरीको लागि किनबेच। एउटा प्रहरी इन्सपेक्टर डिएसपी एउटा इलाकामा जानु पऱ्यो, 50 लाख रुपियाँ पैसा तिरेर गएपछि त्यसले भ्रष्टाचार नगरेर के गर्छ मलाई भन्नु न।
जसरी होस् अन्ततः ऋण चाहिँ तिर्नुपर्छ भन्ने त मान्नुहुन्छ नि तपाईँहरू।
ऋण तिर्नुपर्छ। ब्याङ्कको प्रवृत्ति हेर्दाखेरि चाहिँ जुन प्रवृत्ति देखाइरहेको छ, ऋण तिर्ने होइन, ऋण उठाउनलाई ठोक्ने प्रवृत्ति छ, ठोक्ने प्रवृत्ति छ। म त नि सर, मलाई थाहा छ नि कस्तो कस्तो मुद्दाहरू आउँछ। मलाई अस्ति एउटा तपाईँको हामीले त धेरै ब्याङ्कका घरहरू कब्जा गरेका छौँ, सक्छ भने हामीलाई कब्जा गरोस् न ब्याङ्कले, राज्यले गरोस् न, थुनोस् न हामीलाई।
तपाईँले पनि ऋण लिनु भएको छ?
मैले ऋण ल्याएको छुइनँ, लोन लिएको छुइनँ, मेरो कुनैमा लोन पनि छैन। र फेरि पनि तपाईँलाई भन्छु, मैले भनेको के हो भने हामी ब्याङ्कसँग मिल्न पनि तयार छौँ, भिड्न पनि तयार छौँ।